साथीहरू, आज म होलीको भ्लग लिएर उपस्थित भइसकेको छु। ढिलो भए पनि यो भ्लग, यो भिडियोलाई हेरिदिनु होला है त। नमस्कार, Sagar Dhungana YouTube channel Sagar Dhungana भ्लगमा यहाँलाई स्वागत छ। र आज होली र होलीको धेरै धेरै शुभकामना छ। र आजको दिनभरको भिडियो म पोस्ट गर्न लागि राखेको छु। यतिखेर म एउटा सानो प्रोग्राममा आइपुगेको छु र अब एकैछिन म सौरा जानेछु। सौरामा रेवानको प्रोग्राममा म सहभागी हुनेछु र आज दिनभर म कहाँ कहाँ गएँ त्यो म तपाईँलाई जानकारी गराउँदै जानेछु। यतिखेर रत्न घन्टीघर, यो रासपाको घन्टीघरमा आइपुगेको छु। यहाँको माहौल निकै गजब रहेको छ। यहाँको माहौलबाट म आज सुरुवात गर्छु। आज म दिनभर कहाँ कहाँ गएँ त्यसपछि निरन्तर म दिनेछु। यतिखेर हाम्रो दिदी पनि हुनुहुन्छ। दिदी नमस्कार है।
नमस्ते।
यो मेरो यो युट्युब च्यानलमा है ह्याप्पी होली। मेरो आदरणीय दाई हुनुहुन्छ रामराज भट्टराई। ल ल व्यापक है, व्यापक।
ह्याप्पी होली।
मेरो भ्लगमा पनि स्वागत छ, युट्युबमा पनि स्वागत छ है। ल सबैजनालाई ह्याप्पी होली है। Happy Holi, happy Holi, happy Holi, happy Holi, happy Holi, happy Holi, happy Holi दिदी,
यता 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 ह्याप्पी होली।
यहाँसित भइसक्यो मेरो happy होली।
happy Holi, happy Holi, happy Holi, happy Holi. साथीहरू, यतिखेर म होली प्रोग्राममा छु। विशेष त होलीको दिनभर म कहाँ कहाँ गएँ त्यो भिडियो मैले कैद गरेर राखेको छु सागर ढुङ्गाना ब्लगमा। माननीय हरि ढकाल ज्यूसँगको सानो होली कार्यक्रम पछि म सौरा गएको थिएँ। रेवानको कार्यक्रममा पनि म पुगेको थिएँ र विशेष त माननीय हरि ढकालले आफ्ना सम्पूर्ण शुभचिन्तकहरूलाई चाहिँ टिका लगाइदिएर चाहिँ भनौँ न होली मनाउनु भएको छ। र यो माहौल तपाईँले देखिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले होलीको दिन एउटा विशेष कार्यक्रमको आयोजना गरेर होली मनाएको छ। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु।
ह्याप्पी होली। ल उपस्थित सम्पूर्ण तह तथा घन्टीमय बनाउनको लागि हामीलाई थप हौसला र प्राण लगाउनु मानिने उपस्थित आज हुनुभएकोमा उहाँलाई हामी हार्दिक।
ल यता हेरौँ त। Happy Holi, Holi, happy Holi, happy Holi, happy Holi, happy Holi. साथीहरू, यतिखेर भने म सौरा पुगिसकेको छु। सौरामा रेवानको होली मनाउनको लागि यतिखेर भनौँ न विदेशी पर्यटकहरूले पनि होली मनाएका छन्। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। चलो विदेशीहरू नाचगान गरेका छन्। यतातिर तपाईँले देखिरहनु भएको छ थारू डान्स।
स्थानीय कला संस्कृतिलाई संरक्षण र सम्वर्धन गरौँ भन्ने मूल उद्देश्यका साथ restaurant and bar association Nepal Rewan सौराहाले हरेक वर्ष गरिँदै आइरहेको होली विशेष कार्यक्रम यानि कि होली मिलन कार्यक्रम अबको केही क्षणमा नै हामी समुद्घाटन गर्न गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यतिखेर ज्वानी डम्फु समूहको टोलीले आफ्नो कला संस्कृति साथसाथै होलीको विशेष कार्यक्रम यहाँ देखाइरहनु भएको यहाँलाई पनि जानकारी गराउन चाहन्छु।
साथीहरू, यतिखेर विशेष त होलीको कार्यक्रममा म रहिराखेको छु। सौरामा छु र सौरामा रेवानको होली प्रोग्राम, होली मिलन कार्यक्रममा रहिरहँदा त्यहाँ देखिएको गजबको दृश्यहरू मैले तपाईँलाई देखाइरहेको छु। तपाईँले देखिरहनु भएको छ विदेशी पाहुना, विदेशी पर्यटक पनि नाचेका छन्, होली सँगसँगै मनाएका छन् भन्ने स्वदेशी पर्यटकहरू पनि निकै खुसीका साथ होली मनाइराखेका छन्। विशेष त होली पर्व भनेको एउटा रङहरूको पर्व, आत्मीयता साटासाट गर्ने पर्व रहेको छ र सबैले चाहिँ होलीमा चाहिँ रङ लगाएर आत्मीयता साटसाट गरेका छन्, माया साटासाट गरेका छन्। विदेशीहरूलाई पनि होली लागेको छ, नेपालीहरूलाई त लाग्ने कुरो भइहाल्यो, किनकि नेपालीहरूले यो चाडलाई बडो गजबको साथ लिनुहुन्छ। एक दिन मात्र नभइकन दुई दिनसम्म यो चाड मनाउने गरिन्छ। ल हेर्नुहोस्, सबैको अनुहारमा चाहिँ रङै रङ छ। यो रङले आत्मीयता बढाउँछ, यो रङले माया बढाउँछ, हैन, यो रङले सम्बन्ध बढाउँदै आइराखेको छ। विशेष त रेवानको यो होली सबैले तानेको छ। हजुर साथीहरू, तपाईँले देखिरहनु भएको छ मेरो पछाडिको यो दृश्य देखिरहनु भएको छ। होली मनाइरहँदा म्युजिकमा नाचेका छन् साथीहरूले। उपस्थित सम्पूर्ण पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरू, स्थानीय सबैजना चाहिँ नाचेका छन्। विशेष त होलीमा रङहरूको पर्व होली मनाइराखेका छन्। विदेशी पर्यटकहरू पनि निकै खुसी भएका छन्, उनीहरूलाई पनि नेपालको कल्चर मन परेको हुनसक्छ, सँगै नाचेका छन्। ल हेर्नुहोस्, युवा युवतीहरूको पनि निकै घुइँचो लागिराखेको छ, युवा युवतीहरू पनि नाचेका छन्, होइन। हरेक उमेर समूहका व्यक्तिहरू चाहिँ नाचिरहनु भएको छ, रमाइरहनु भएको छ। आज विशेष त मैले होलीको दृश्य देखाइरहेको छु। रेवानका अध्यक्ष ध्रुव गिरी पनि नाच्नु भएको छ र यतिखेर तपाईँलाई मैले देखाइराखेको छु यो लोभ लाग्दो दृश्य रहेको छ। थारू नाच सँगसँगै होली मनाइराखेका छन्, होइन। धेरैजना आफ्नो तरिकाबाट चाहिँ होली मनाइराखेका छन्, युवा साथीहरूले होली मनाइराखेका छन्, होइन। विशेष त यो होली पर्व भनेको चाहिँ एउटा रङहरू खेलेर आत्मीयता साटासाट गरेर मनाउने पर्व होली। रेवानले यो किसिमको चाहिँ माहौल जुटाइदिएको छ। युवा साथीहरू पनि नाचेका छन्। विशेष पर्यटक जो चाहिँ बाहिरबाट आउनुभएका पर्यटकहरू पनि नेपाली कल्चरसँग मिसिएर भनौँ न, ओहो नेपालको एउटा चाहिँ यो ठुलो चाड हो, यो होली पर्व मनाउनुपर्छ है भनेर उहाँहरू पनि खुसी भएर म्युजिकमा नाचिरहनु भएको छ, गालामा रङ लाउनु भएको छ, सबै कुरो बिर्सेर होइन होली मनाइरहँदाको यो पल निकै नै लोभ लाग्दो रहिराखेको छ र म पनि एकछिन रमाइलो गरिराखेको छु। विशेष त मलाई पनि होली मनपर्छ। विशेष त होलीमा चाहिँ रङहरू लगाउँदाखेरि मनमा एक किसिमको आनन्द अनुभूति पनि रहने गर्छ। त्यो हिसाबले पनि मैले चाहिँ यो भनौँ न होलीलाई चाहिँ विशेष तरिकाले चाहिँ हेरिराखेको छु र एकछिन हामी माननीयज्यूको पनि कुरा सुन्नेछौँ।
दाजुभाइ दिदीबहिनीहरू, रङको उमङ्गको पर्व, सत्यको जितको यो पर्व।
पत्र हामीले बनाएका छौँ, सौराको रुल एन्ड रेगुलेसन बनाएका छौँ। त्यो रुल एन्ड रेगुलेसन के छ भनेदेखि सौरामा कति बजीसम्म होटेल खोल्ने, रेस्टुरेन्ट खोल्ने, पसल खोल्ने र कतिकै साउन्ड पोल्युसन गरेर चाहिँ रेस्टुरेन्ट चलाउन मिल्छ भनेको सम्पूर्ण लेखेको छ। त्यो हामीले सिधै कार्यालयमा पेस गरिसकेका छौँ। त्यसलाई म हजुरलाई पनि एक कपी दिन्छु र त्यसलाई त हजुरले सक्दो चाँडै नै त्यसको रुल सिस्टम यहाँ बसालिदिनुहुन्छ र त्यसलाई अलिकति चाहिँ सिस्टममा चाँडै ल्याइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। यो भयो भने सौरामा हामीले यो अहिले देखिरहेका छौँ, बाटोमा त्यही बाटोमा मान्छे हिँडिरहेको छ, त्यही बाटोमा गाडी हिँडिरहेको छ, त्यसैमा म्युजिक बजिरहेको छ, त्यही टाङ्गा, त्यही रिक्सा होइन, सबै कुरा त्यही छ। त्यसले गर्दाखेरि यसलाई म्यानेज गर्नको लागि केही समयको लागि सौरामा चाहिँ गाडी घोडाहरू बन्द गरेर पैदल चाहिँ हिँड्ने व्यवस्था गर्नुपर्छ। मलाई आशा छ यो हामी सम्पूर्ण सौरावासी यसमा एकजुट हुन्छ भन्ने। एटलिस्ट बिहानको लेसी दिउँसोको 3 बजेबाट 5 बजीसम्म किन नहोस् चाहिँ सौरा एटलिस्ट पैदल यात्राको लागि मात्रै खुल्न सक्यो भने एउटा नमुनै सौरा हुनेछ।
यतिखेर साथीहरू तपाईँले देखिरहनु भएको छ महारानीज्यूले पनि होली लगाइसक्नु भएको छ। यहाँ अब नाच्ने काम हुन्छ, नाच्ने कार्यक्रम हुन लागिराखेको छ। यहाँ सबैजना नाच्नु भएको छ, आफ्नो सुरमा नाचिरहनु भएको छ, होली मनाइरहनु भएको छ र होलीको धेरै धेरै शुभकामना बाँडिराखेका छन्, होइन। मैले चाहिँ भिडियो अलिकति ढिलो हाले पनि, होइन, म अलिकति व्यस्त थिएँ, त्यो हिसाबले चाहिँ यो भिडियो चाहिँ थोरै ढिलो हालेको छु। यद्यपि यो किसिमको माहौल देख्दाखेरि साँच्चीकै एकदमै गर्व लाग्ने गर्छ। रेवानका अध्यक्ष, रेवानका अधिकारी समितिका सदस्यहरू, होइन, होटल व्यवसायी साथीहरू, आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू, उपस्थित सम्पूर्ण व्यक्तिहरू, होइन, सबैजनाले चाहिँ होली मनाउनु भएको छ। यो लोभलाग्दो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। सबैजना नाच्नु भएको छ, एकदमै खुसी पनि लागिराखेको छ। विशेष त आज मैले यो भ्लगमा चाहिँ यो होली को चाहिँ दिनभर म कहाँ कहाँ गएँ, यो चाहिँ मैले भिडियो कैद गरिराखेको छु। माननीयज्यू पनि नाच्नु भएको छ, होली मनाउनु भएको छ र अर्को नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछु। आजको यो भिडियोबाट म छुट्टिन्छु। हवस् त, नमस्कार।